सम्पूर्ण न्यायप्रेमी जनताहरूमा मेरो न्यानो अभिवादन, ज्वजलपा। आज जुन किसिमको मुक्कुम्लुङ धार्मिक स्थलमा व्यापारिकरण गरेर अतिक्रमणको विरुद्धमा र हाम्रा योद्धा साथीहरूलाई प्रहरी दमन गरेर छातीमा गोली हानेर ज्यादती गरेको विरुद्धमा म घोर भर्सना गर्न चाहन्छु। परापूर्वकालदेखि हामी आदिवासीको आदि भूमिमा गिद्धे नजर राखेर जुन किसिमले भूमिमाथि आक्रमण भइरहेछ, यो अहिलेको मात्र होइन, यो परापूर्वकालदेखि भइरहेछ। कहिले एकीकरणको नाममा भइरहेछ, कहिले अधिकरणको नाममा भइरहेछ, अहिले विकासको नाममा भनेर विभिन्न परियोजनाहरू ल्याइरहेको छ। गैर न्यायिक सडक विस्तारको विकासको नाममा गैर न्यायिक सडक विस्तार गर्दै यहाँका मूलवासी आदिवासीहरूलाई उठीबास गरिरहेको अवस्था छ। कहिले खोला मापदण्ड भनेर उठीबास गरिरहेको अवस्था छ, कहिले ऐतिहासिक भूमि खोक्रामा चाहिँ फास्ट ट्र्याकको नाममा उठीबास गरिरहेको अवस्था छ। अहिले मुकुलुङमा जुन किसिमको केबल कार राखेर धार्मिक आस्थामाथि प्रहार गरेर चन्द्र ढकालले जुन किसिमको अत्याचार गरिरहेछ, त्यसको विरुद्धमा हामी एकजुट भएर, हामी सम्पूर्ण आदिवासी राष्ट्रहरू एकजुट भएर अब राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। अब नत्र सम्भव छैन। यो जुन किसिमको नस्लीय सरकार छ, तिनीहरूको सोच चाहिँ आदि भूमि लुट्ने हो र आदिवासीहरूलाई उठीबास गर्ने र शासन गर्ने नीति हो यिनीहरूको। त्यही भएर हाम्रो भूमि अब फिर्ता लिनुपर्छ। अब जुन किसिमले दबाब प्रभावमा जसरी व्यापारीकरण गरेर लुटिएको हो, त्यो सबै भूमि क्लेम गर्नुपर्छ। अब जुन किसिमको अन्तर्राष्ट्रिय कानुन छ हाम्रो, ILO 169 छ, यो पिक लिनुपर्ने कुराहरू छ, धेरै कुराहरू छ, हाम्रो अधिकार धेरै छ, तर तैपनि हामीले चाहिँ यो अधिकार प्राप्त गर्न सकेको छैन। किन? यो नस्ले सत्ताले गरेर भएको हो। हाम्रो संविधानमा जुन किसिमको आदिवासीहरूको राष्ट्रियताहरूको अधिकार राख्नुपर्ने यिनीहरूले पहिचान हटाएर जुन संहिता ल्याएको छ, अब पहिचान सहितको संहिता चाहिन्छ। अब हामीलाई पहिचान बिना हामीले अधिकार पाउँदैन साथीहरू। अब त्यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। अब सम्पूर्ण राष्ट्रहरू एक भएर लडेर हाम्रो अधिकार प्राप्ति गर्नुपर्छ। अब यो जुन किसिमको ज्यादती हाम्रो सत्ताले गरिरहेछ ज्यादती, यो ज्यादती यहाँ मात्र भइरहेको होइन, तपाईँहरूका मात्र भइरहेको होइन, सम्पूर्ण राष्ट्रियताहरूमा भूमिमा आक्रमण गरेर ज्यादती गरिरहेको छ। हाम्रो पीडा समान छ, समस्या सबै समान छ। अब पीडा समस्या साझा गरेर जाने हो, नेतृत्व साझा गरेर जाने हो। अब हाम्रो अब एक्लै एक्लै लडेर सक्दैन। अब संयुक्त रूपमा हामी आन्दोलित भएर राष्ट्रिय मुक्ति क्रान्ति गरेर मात्र सम्भव छ भन्दै सम्पूर्ण आदिवासी साथीहरूलाई म प्रतिबद्धता गर्न चाहन्छु। यो केबल कार खारेज हुनुपर्छ। अब यो ऐतिहासिक भूमिमा केबल कार चाहिँदैन। कस्तो विकास हो यो? सांस्कृतिक भूमि मासेर विकास हुन्छ? विकास भनेको त सडकको लम्बाइले हुन्छ। र केबल कारै राख्नु छ भने एउटा जिल्लाबाट अर्को जिल्ला जोड्नु न। सांस्कृतिक भूमिमा लगेर चाहिँ व्यापारीकरण गरेर एक्लै सिङ्गै एकै व्यक्तिले चाहिँ मुनाफा कमाउने विकास पनि विकास हुन्छ? हुँदैन। साँच्चीकै भन्यो भने त्यो संरक्षण गर्यो भने देशको राष्ट्रियता पनि बस्छ, स्वाधीनता पनि बस्छ र सम्पूर्ण राष्ट्रियताहरूको सम्मान पनि हुन्छ भन्न चाहन्छु। र यसरी विकास गरेको हामी मान्न सक्दैनौँ। कुनै पनि सांस्कृतिक भूमि मासेर धार्मिक आस्थामाथि खेलवाड गरेर गरेको विकास हामी स्वीकार गर्न सक्दैनौँ। र अब यो अहिले जुन हाम्रा योद्धाहरूलाई जसरी गोली लागेको हो, राज्यले राम्रोसँग सम्बोधन गरेन भने हामी निरन्तर आन्दोलन गर्न सक्छौँ भन्ने म घोषणा गर्न चाहन्छु। धन्यवाद।